हामी जोइन्ट फोरमको पक्षबाट विगतका दिनमा हामी यहाँ मिटिङ बसेको थियौँ 18 तारिकको दिन है। त्यस मिटिङमा जुन छलफल अनुसार एउटा प्रोग्राम तयार गरेका थियौँ, हामीले त्यो दिन घोषणा गरेका थियौँ। तर बिचमा फेरि हामी अनलाइन पनि बस्यौँ है। आज हामी फेरि सल्लाह गरेर आज प्रेसमा हामी आएका छौँ हाम्रो प्रोग्रामहरू लिएर। विशेष यो वर्षैपछिको बोनसको झमेला है, सारा जनताले दुःख पाउनुपर्ने, श्रमिकले मात्रै होइन, जनता जनार्दन सबैले दुःख पाउने यो सालैपछिको झमेला मेट्नुपर्छ भन्ने एउटा कुरो। अर्को कुरो छ बन्द बगानहरू जुन छ, त्यो बन्द बगानहरू कानुन हिसाबमा खोलिनुपर्छ। एसओपी बनाएको छ सरकारले, स्ट्यान्डिङ अपरेटिङ प्रोसिजर भनेर एउटा कानुन बनाएको छ, जुन कानुन अनुसार चाहिँ बगानमा कुनै मालिकहरू भित्रिन्छ भने 3 महिना बराबरीको रोजी तलब चाहिँ उनीहरूले एलसीमा या ब्याङ्कमा जम्मा गरेर मात्रै भित्रिनु पाउँछ। तर त्यो कानुनहरूलाई लत्याएर, कानुनहरूलाई पन्साएर सरकारहरूले जताभावी मालिकहरू आज हाल्ने कोसिस गरिरहेको छ, जुन मालिकहरूले राम्रोसँगले टी गार्डन चलाएको छैन। सिङतामको उदाहरण हेर्नुहोस्, पान्दामको उदाहरण हेर्नुहोस्, पेसोक उदाहरण हेर्नुहोस्, यो जताभावीको मालिकहरूले गर्दाखेरि यो बगानहरू राम्रोसँग चल्न सकेको छैन। त्यसले गर्दा हामीले सरकारले बनाएको एक्टलाई चाहिँ उल्लङ्घन नगरिकन चाहिँ सरकारले त्यो एक्ट अनुसार त्यहाँ मालिक हाल्नुपर्छ भन्ने एउटा माग हो। अर्को माग चाहिँ के छ भने जुन एनसिएलटीमा परेको बगानहरू छ, रम्बुक सिडर्स, पान्दाम, रागेरुङ, चुङथुङ, नागरी फार्म है, यी बगानहरूलाई चाहिँ केन्द्र सरकारले हस्तक्षेप गर्नुपर्छ, आइआरपीले भिजिट गर्नुपर्छ। आइआरपीको अन्डरमा छ, यत्रो वर्ष बन्द भयो बगानहरू, न चिलाइन कनाइन केन्द्र सरकारको उयो छ न स्टेट गभर्मेन्टको। अब यसलाई चाहिँ के गर्नुपर्ने? श्रमिक चाहिँ त्यतिकै त्यतिकै लथालिङ्गै भइरहोस्, श्रमिकहरूको कुनै क्रेडिबिलिटी छैन मालिकहरूको, श्रमिकहरूलाई चाहिँ त्यतिकै मारेर बस्ने, भोट ब्याङ्क मात्रै बनाउने, यो कुराहरूलाई लिएर धेरै चर्चा भएको थियो त्यो उक्त दिनको मिटिङमा। पिएफहरूको नबुझाएर लथालिङ्गै बनाएर है, बहत्तर इन्स्टलमेन्ट बनाएर पिएफहरूको झमेला भइरहेको छ। श्रमिकहरूले बन्द भएको बगानको पिएफ निकाल्न सकेको छैन, पेन्सन भएको छैन। यो सबै झमेलाहरूमाथि हामीले थरो डिस्कस गरेका थियौँ। र थरो डिस्कस गर्दाखेरि हामीमाझ एउटा के आयो भनेदेखि श्रमिकहरूको जुन लडाइँ छ, जबसम्म श्रमिकहरू एकतामा आउँदैन, चाहे कुनै पनि राजनीतिक झन्डा होस्, चाहे कुनै पनि उयो होस्, तर श्रमिकहरू एकजुट भएन भने श्रमिकहरूको लडाइँलाई कसैले पनि फत्ते गर्न सक्दैन। अब यहाँ हेर्नुहोस् न, हामीले श्रमिकहरूकै भोटले एमपी बनाउँछौँ, श्रमिकहरूकै भोटले एमएलए बनाउँछौँ है, तर उनीहरूले के कति श्रमिकहरूको लागि गरेको छ त्यसमाथि त कुनै अब लेखाजोखा छैन। अहिले श्रमिकहरू खालि एउटा भोट ब्याङ्क मात्रै भएर गएको छ। यो चाहिँ आगामी दिनमा हामी हुन दिन चाहँदैनौँ। त्यस कारणले गर्दा अब हामी श्रमिकहरूकै बिचमा गएर श्रमिकहरूसँगै बात गरेर श्रमिकहरू पक्षबाटै नै एउटा आन्दोलनलाई उठाउँछौँ हामी। र हामीले निर्णय गरेका छौँ आगामी अगस्त महिनामा चाहिँ हामी 11, 12, 13 तारिकको दिन 3 दिनव्यापी श्रमिकमा जाने हामी श्रमिक अधिकार यात्रा सबै बगानमा दार्जिलिङदेखिको लिएर हामी सुरु गर्छौँ। यहाँ दार्जिलिङबाट सुरु गरेर डल्लै मिरिक भएर डल्लै पहाडभरि नै हामी यात्रा गर्छौँ जोइन्ट फोरमको मार्फत है। त्यो 3 दिन यात्रामा हामी श्रमिकहरूको समक्ष जानेछौँ। श्रमिकहरूको हक अधिकारको निम्ति लडाइँ गर्नुको निम्ति श्रमिकहरू सबलाई एकजुट गर्ने हामी प्रयास गर्नेछौँ। श्रमिकहरूको हात हातमा हामी उनीहरूको अधिकारको लडाइँको हामी लिफलेट दिनेछौँ है, पोस्टर दिनेछौँ र श्रमिकहरूकै साथमा बस्नेछौँ। त्यस दिन हामी हाम्रो जति पनि श्रमिक सङ्गठनका साथीहरू छ, हाम्रो जोइन्ट फोरममा पर्ने सबै श्रमिक सङ्गठनका नेतृत्व लगायत साथीहरू गएर उक्त हामी घर फर्किँदैनौँ। 3 दिन जब जान्छौँ हामी गएर जहाँ हाम्रो सक्छ है, हाम्रो प्रचार सकिन्छ, श्रमिकहरूसँगको उयो सकिन्छ, कुन बगानमा सकिन्छ त्यही बगानमा हामी होल्ड गर्छौँ या कुनै बाटोमा सकिन्छ भने तिनै होल्ड गर्छौँ। हामी श्रमिक यात्रा अब सुरु गर्छौँ। यसको मुख्य हाम्रो मागहरू त्यहाँ लेख्छौँ है, मागहरू श्रमिकहरूलाई सम्झाउँछौँ र यो जुन बोनसको इस्यु छ यसलाई खत्तम गर्नु अनि जति पनि न्यूनतम रोजी यो सबै अधिकार बारेमा श्रमिकहरूलाई बताउनुको निम्ति र श्रमिकहरूलाई एक सूत्रमा बाँध्नको निम्ति लडाइँको निम्ति हामी आगामी दिन अगस्तमा चाहिँ हामी निक्लिने सुरु गर्नेछौँ आफ्नो यात्रा। अनि त्यस यात्रा पश्चात फेरि हामी यो जुन यात्रा गरेपछि बन्द बगानको इस्यु लिएर अगाडि बढ्नेछौँ। बोनस त बिचमा भइहाल्यो है, बोनस त हाम्रो लडाइँ, वार्षिक लडाइँ हुन्छ, त्यो लडाइँ हामी गर्ने नै छौँ। तर बन्द बगानको जुन इस्यु छ त्यस इस्युलाई हामी पक्रेर फेरि आन्दोलनमा जानेछौँ। र हाम्रो आन्दोलनको जुन सुरुवात चाहिँ 12 तारिक 11 तारिकदेखिको दार्जिलिङदेखिको हुनेछ र 13 तारिक हामी त्यो जुन उयो छ है श्रमिक यात्रा छ त्यसलाई समापन गरिकन त्यहाँदेखि फर्दर आन्दोलनमा फेरि मिटिङ बसेर हामी अगाडि जानेछौँ।
16% एडभाइजरी जारी गरेर पछि कतिसम्म बोनस जानु सक्छ अहिलेसम्म फाइनलाइज गर्नु सकेको छैन। र हामी बारम्बार भन्दैछौँ, अस्ति हामीले एलसीको माध्यमबाट 18 तारिक मन्त्री साहबलाई चिठी पठायौँ कि इमिडिएटली 23-24 को बोनस फाइनलाइज गर्नुहोस्, तब मात्र हामी स्मुथली 24-25 को बोनस निगोसिएसनमा पस्नु सक्छौँ। र हामीले डिटिए दार्जिलिङलाई हामीले चिठी दियौँ कि 24-25 को बोनस निगोसिएसन सुरु गराउनुहोस्। यति बेला सुरु भएन भने कहिले बोनस फाइनलाइज हुने? सेप्टेम्बरको सकिँदा सकिँदा दसैँ छ, दसैँ नजदिक छ। जहिले पनि मालिकहरू डिटिएले या सरकारले बोनसलाई एकदम दसैँको मुखमा पुर्याएर एडभाइजरी जारी गर्ने एउटा यो प्रक्रिया एकदम इस्टाब्लिस गरिरहेको छ। र हामी चाहँदैछौँ यो ब्रेक गर्ने। र हामीले अस्ति पनि भन्यौँ, सरकारलाई पनि भन्यौँ, एसोसिएसनलाई पनि भन्यौँ कि तपाईँले मिटिङ बोलाउनु भएन, यो फाइनलाइज गर्नु भएन, नयाँ बोनसको प्रोसेसमा पस्नु भएन नेगोसिएसनमा, हामी मजदुरको कहाँ गएर हामी आन्दोलित हुन्छौँ। र यही हामी शक्ति बटुल्नु, मजदुरहरू समक्ष गएर, श्रमिकहरू समक्ष गएर फेरि एकपल्ट आह्वान गर्न, सरकारलाई दबाउ दिन हामी मजदुर चिया श्रमिक अधिकार यात्रा हामी 11 तारिकदेखि सुरु गर्नेछौँ। 11 तारिक हामी बिहान यहाँ ह्याप्पी भ्यालीबाट सुरु गर्छौँ। जोइन्ट फोरमको नेतृत्वमा ह्याप्पी भ्यालीबाट सुरु हुँदै साङमा पोख्रेबुङ भएर हामी थर्बुमा गएर होल्ड गर्छौँ फर्स्ट डे। सेकेन्ड डे फेरि थर्बु बिहान गेट मिटिङ गरेर थर्बुदेखि हामी सौरेनी, मन्जु, टिङलिङ त्यो भेली हुँदै रोहिणीमा गएर सक्छौँ। अनि तेस्रो दिन फेरि रोहिणीबाट सुरु गरेर हामी खरसाङमा आएर समाप्त गर्नेछौँ। सिलिमिल, नयाँ कमान, तिनधारिया हुँदै हामी सक्नेछौँ। यो विशेष गरेर मजदुरहरूको दिनदिनै मजदुरहरूप्रति जुन प्रकारले आक्रमण हुँदैछ, केन्द्र सरकार, राज्य सरकार एउटै ढाँचामा मालिक को हो आज त छुट्याउनै साह्रो पर्यो। मालिक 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 नै मालिक हो कि सरकार मालिक हो? र यो खालके नीतिहरू सरकार एकदम त्यो दलाल पुँजीहरू जुन प्रकारले नियो लिबरलाइजेसन पोलिसी आएपछि सरकार मालिकभन्दा बेसी सरकार शोषण गर्नुमा हतारमा छन्। अहिले हेर्नुहोस्, यो श्रम कोड ल्याएर मजदुरहरूको टल्लै पाउने अधिकार, प्लान्टेसन लेबर एक्टहरू यो सबैमाथि एट्याक गर्दैछ। र यो सचेत गर्न पनि एउटा सचेत कार्यक्रम लिएर हामी मजदुरहरू समक्ष जाँदैछौँ।
पर्सेन्ट पनि हामी घट्दैनौँ भन्नुहुन्छ, तर फेरि 16%मा सेटल भएको हामीले वर्षैपछि देखिरहेको छौँ।
होइन, होइन, यो चाहिँ हामीले सेटल गरेको होइन।
यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
यो बोनस चाहिँ हामी भनिहाल्यौँ, हामीले 20% माग गरेको हो, 13%सम्म नेगोसिएसनमा मालिकहरू आएको हो है। हामी पनि त्यहीँ थियौँ। नेगोसिएसन चल्दै गर्दाखेरि यो सरकारको भिटो लगाइकन उनीहरूले नोटिफिकेसन गरेर बाँडेको बोनस हो 16%, हामीले मानेको होइन है। त्यही नमान्दाखेरि त हामीले बार बार मिटिङ बोलाउँदै मिटिङ 2-3 पल्ट त गरिसक्यो श्रम मन्त्रीले होइन, फेरि 4%को लागि भनेर। र त्यही नमान्दै नै यो मिटिङ चाहिँ झट्टै गरेर यो 2023-24 को चाहिँ सेटल गरिहाल्नुपर्छ, त्यहाँदेखि मात्रै नयाँ बोनसको सुरु गर्नुपर्छ भनेर त हामी भन्दैछौँ नि। हामी त मानेको छैनौँ, तर लडाइँ त हुँदैछ।
तर नमानेको छैन भने पनि तर तपाईँहरूले 16%मा थापि नै राखेको छ नि त। त्यो चाहिँ के हो?
हामीले थाहा त्यो त यस्तो श्रमिकहरूलाई अचानक उनीहरूले नोटिफिकेसन गरेर श्रमिकहरूको एकाउन्टमा पस्छ भने दसैँ तिहार आइहालेको छ, भोलि पर्सिदेखि दसैँ लाग्दैछ भने आज श्रमिकको एकाउन्टमा सधैँ श्रमिकले लिन्छ नि। त्यो त अब त्यो श्रमिकको गल्ती होइन, उनीहरूलाई त पैसा चाहिन्छ नै। तर हाम्रो मागबाट चाहिँ हामी पछि हटेको छैनौँ, गरिरहेको।
फेरि इन्स्टलमेन्टको कुरा आउँछ बोनसमा, पहिला 16% दिन्छ, त्यहाँदेखि 4% फेरि पछि आउँछ भन्छ। फेरि अहिलेसम्म हामीले चाल पाएको छैनौँ कि 4% चाहिँ फेरि दियो बोनसले भन्ने चाल पाएको छैनौँ। यसलाई चाहिँ कस्तो प्रकारले हेर्नु?
यो चाहिँ हामी सेटल गर भन्दैछौँ, यही कुरा त भन्दैछौँ, यही यात्रामा पनि यही कुरा भन्छौँ, यही हाइलाइट पनि गर्दैछौँ कि 23-24 को बोनस सरकारले एडभाइजरी जारी गर्यो। तपाईँलाई याद छ 2 तारिक यहाँ जुन शक्ति प्रदर्शन भयो, आन्दोलनमा आन्दोलित भए मजदुरहरू, त्यसपछि सरकारले एउटा चिठी जारी गर्छ, 6 तारिक नोभेम्बर कलकत्तामा मिटिङ, हामी बोनस रिओपन गर्छौँ भनेर।
त्यसपछि सरकारको जिम्मेवारी हो नि। मन्त्री कहाँ छ? मन्त्री माननीय मलय घटक कहाँ हुनुहुन्छ आज? 3 अप्रेल लास्ट सिलिगुडीको पिडब्लुडी बङ्गलोमा मिटिङ गरेपछि एक महिनाभित्रमा मालिक आएन भने पनि म बोनस सेटल गर्छु, उहाँ कहाँ हुनुहुन्छ? यही प्रश्न गर्नु त हामी जाँदैछौँ। कति दिन यसरी खेलाउने? कति दिन? सरकार किन पोस्दैछ बोनसको इस्युमा?
यहाँ त दिनको कुरा त होइन, यहाँ त वर्षको कुरा हुँदैछ नि।
एक्ज्याक्ट।
तपाईँहरूलाई त दिन त खेलाएको छैन नि, यहाँ त वर्षै पछि यो त एउटा गाडेको हो जस्तै भएछ बोनसको इस्यु हो। तपाईँहरूलाई त वर्षै पछि खेलाउँदैछ नि, दिनको कुरा होइन नि।
मजदुरको लडाइँ, यो मजदुरको लडाइँ, मजदुर जबसम्म एकीकृत हुँदैन हामी यो लडाइँ जित्नु सक्दैनौँ। अब याद छ, जोइन्ट फोरम ठुलो प्लेटफर्म, त्योभन्दा अगाडि समन्वय मञ्च बनायौँ, छुटिँदैछ, ट्रेड युनियनहरू छुटिँदैछ, आफ्नो आफ्नो इन्ट्रेस्ट छ। अस्ति पनि हामीले भन्यौँ, बारम्बार भन्दैछौँ, यो ठुलो ठुलो ट्रेड युनियनहरू छुटिएर जाँदैछ। कहीँ न कहीँ उनीहरूको आफ्नो इच्छा, कहीँ न कहीँ आफ्नो उद्देश्य छ। यो आफ्नो सानो इन्ट्रेस्टको कारण हामी डल्लै लडाइँ कहीँ न कहीँ ब्याकफुटमा जाँदैछौँ। यसै कारण हामी मजदुर श्रमिक एकता यात्रा, चिया श्रमिक एकता यात्रा लिएर यही सन्देश दिन चाहन्छौँ कि मजदुर एकीकृत हुनुपर्छ। यो लडाइँ ठुलो लडाइँ हो, यो लडाइँ ठुलो लडाइँ हो, यो लडाइँ जित्ने लडाइँ पनि हो, तर मजदुर एकता एकीकृत हुनुपर्छ। यसरी हामी जाँदैछौँ।
कि आज पनि ट्रेड युनियनहरूले श्रमिकको हितको निम्ति आफ्नो सङ्घर्षलाई जारी नै राखेको छ र हामी पछि हटेका छैनौँ। तर जुन प्रकारले दिन प्रतिदिन श्रमिकहरूको समस्याको समाधान नभएर त्यो समस्याहरू दिन प्रतिदिन अझै बढ्दै जाँदैछ अनि त्यो बढ्नुमा, त्यो समस्या नघट्नुमा कसको जिम्मेवारी छ त्यतापट्टि अघि नै यहाँ हाम्रो भाइहरूले तपाईँहरूलाई बताउनु भयो। तर त्योभन्दा ठुलो कुरो चाहिँ हामीले एउटा के देख्यौँ भनेदेखि श्रमिकहरूले पनि आफ्नो जिम्मेवारीको निम्ति आफै नै अघि आउनुपर्छ अनि श्रमिकमा एकदमै एकता एकदमै जरुरी छ र श्रमिकहरू एकत्रित भएर एउटा आवाजमा उनीहरूले आवाज उठायो भनेदेखि त्यसको सुनवाई हुन्छ। अब यहाँ कसैले के भन्छ, कसैले के भन्छ, बोनसको विषय लिएर जुन आजसम्म पनि एउटा कन्ट्रोभर्सी भइरहेको छ। अब मन्त्री महोदयले नै है एक महिनाको समय दिएर एक महिनाभित्र म समाधान गर्छु भन्नुभएको आज एक वर्ष बित्न आँट्यो र त्यो मन्त्री महोदयको टेबलमा भएको समस्या पनि त्यत्तिकै जहीँको त्यहीँ छ। र यो प्रकारको अब हामीले देख्दैछौँ यस्तो धेरै धेरै समस्याहरू छ र त्यसै कारण चाहिँ हामीले यो एउटा प्रोग्राम राखेका छौँ जुन चाहिँ यात्रा गरेर श्रमिकहरूको घर दैलोमा पुगेर नै उनीहरूसँग हामी बातचित गर्ने अनि उनीहरूलाई एकत्रित हुनुपर्छ भन्ने हामी मेसेज दिन चाहन्छौँ।
तपाईँलाई के लाग्छ अहिलेसम्म श्रमिकहरू एकीकृत भएको छैन? तपाईँहरूले जहाँ बोलाउँदा त्यहाँ गुर गुर जान्छ, ट्रकको ट्रक आउँछ, जुलुसमा जान्छ, के तपाईँलाई लाग्दैन श्रमिकहरू एकीकृत अहिलेसम्म भएको छैन? That means
मेरो भन्नु तात्पर्य यो हो कि श्रमिकहरू जो श्रमिकहरू श्रमिकहरू नै हुन् र श्रमिकलाई दोहोऱ्याउने जति पनि ट्रेड युनियनहरू छन्, नेताहरू छन्, त्यहाँ कहीँ कतै विचार अलिक नमिलेको जस्तो है। त्यो विचार नमिल्दाखेरि माथिल्लो तहमा विचार नमिल्दाखेरि कहीँ कतै त्यसको मर्का चाहिँ श्रमिकहरूलाई परेको जस्तो चाहिँ हामीले त्यस्तो भान हामीलाई लाग्दैछ।
तपाईँहरूकोमा अलरेडी जोइन्ट फरम छ, त्यो भनेपछि that means त्यो यत्रो ठुलो जोइन्ट फरमको पनि विचारै नमिलेर चाहिँ श्रमिकले दुःख पाएको।
हजुर, होइन, श्रमिक जुन चाहिँ जोइन्ट फोरम छ, जोइन्ट फोरममा तपाईँको सबै श्रमिक सङ्गठन त्यसमा संलग्न छैन। जुन चाहिँ जोइन्ट फोरम मधेसको जोइन्ट फोरम अलग्गै भयो, पहाडको जुन चाहिँ जोइन्ट फोरम छ त्यसमा पनि जति हामी पहिला ट्रेड युनियनहरू संलग्न थियौँ त्यहाँबाट चुडिँदै गएको छ हामी साथीहरू। र आज हेऱ्यो भनेदेखि हामी 5-6वटा ट्रेड युनियन मात्रै अहिले यो पहाडको जोइन्ट फोरममा संलग्न छौँ।